Hello everybody, welcome back to Technology Gyanganga channel. आज हामी दशौं दिन 10th डेमा छौँ। आजको डेमा हामी चार्ट इन एक्सेलमा, एमएस एक्सेलमा कसरी चार्ट बनाउने भन्ने कुरा सिक्नेछौँ। स्पेसली टुडे म column bar, pie and line चार्टको बारेमा सिकाउनेछु र अन्य कुराहरू। अब यसको बारेमा इन्ट्रोडक्सन सुरु गरौँ। के हो त चार्ट भनेको, किन आवश्यकता छ हामीलाई, हैन, यसको बारेमा डिटेल बुझ्नेछौँ हामी। A chart in Microsoft Excel is a graphical representation of data. It helps you understand, compare and analyze data more easily than looking at rows and column of numbers. एउटा ग्राफिकली रिप्रेजेन्टेसन, डेटालाई ग्राफिकली रिप्रेजेन्टेसन गर्ने टेक्नोलोजी हो, हैन, एउटा एप्लिकेसन सफ्टवेयर भन्न सक्छौँ एमएस एक्सेललाई, जुनले के गर्छ, हाम्रो डेटालाई ग्राफिकली रिप्रेजेन्ट गर्नको लागि हामी स्पेसली चार्टलाई के गर्छौँ, युज गर्छौँ। योले हामीलाई बुझ्नुको लागि, कम्पेयर गर्नको लागि, एनालाइज गर्नको लागि धेरैभन्दा धेरै के गर्छ, सहयोग गर्छ। स्पेसली यो के को लागि चाहिन्छ भन्दाखेरि, why do we use chart in Excel? एक्सेलमा किन चार्ट हामी युज गर्छौँ भने डेटालाई क्लियरली भिजुलाइज गर्नको लागि, visualize the data clearly, compare values between categories. अब कम्पेयर गर्नको लागि भ्याल्युज र क्याटेगोरिजको बिचको कम्पेयर गर्नको लागि पनि हामी यो युज गर्छौँ chart. Identify trend over time, trend एउटा मन्थली, विकली, इयरलीको एउटा ट्रेन्ड कस्तो भइरहेछ, ग्रोथ भइरहेछ कि इन्क्रिज भइरहेछ कि डेक्लाइन भइरहेछ, अथवा बढिरहेछ कि घटिरहेछ, होइन, राम्रो भइरहेछ कि नराम्रो भइरहेछ, अथवा कस्तो भइरहेछ, त्यो सेल्सको कुरादेखि लिएर बजेटका कुरादेखि लिएर पर्फर्मेन्सका कुरादेखि लिएर यो ट्रेन्ड कस्तो भइरहेछ त्यो कुरालाई आइडेन्टिफाई गर्नको लागि हामी युज गर्छौँ। So a percentage or portion, पर्सेन्टेजको भाग, पोर्सनको भाग भनेको सेयर का कुराहरू छन् है, इन्डस्ट्री सेयरहरू हुन्छ, बजेट अलोकेसनका कुराहरू, होइन, त्यो देखाउनको लागि पनि हामी चार्टको प्रयोग गर्छौँ। Make a report and representation more attractive, प्रेजेन्टेसनलाई एकदमै एट्र्याक्टिभ बनाउनको लागि पनि हामी के गर्छौँ, यो चार्टलाई युज गर्छौँ। कहाँ? एमएस एक्सेलमा। ओके, अब हामी आज अब यो चार्टको टाइपहरू छ, common type of Excel chart, होइन, एक्सेलमा भएका चार्टहरू छन् केही हामीसँग। ती चार्टहरू के के छन् भन्दाखेरि column chart, bar chart, line chart, pie chart, donut chart, area chart, scatter chart, bubble chart, radar chart, combo chart भन्ने छ। तर आज हामी कलम, बार, लाइन र पाई चार्टको बारेमा पढ्नेछौँ र सबैको बारेमा एकचोटि सर हेरौँ र प्र्याक्टिकल हामी आज चारवटालाई बढी फोकस गर्नेछौँ र अरू अन्य क्लासमा, अर्को क्लासमा हामी कम्प्लिट गर्नेछौँ। ओके, कलम चार्ट भनेको के हो र यो कहाँ के युज हुन्छ, होइन, यसको बारेमा compare values across a categories, क्याटेगोरिजमा भएको जुन भ्याल्युहरू हुन्छ, भ्याल्युहरूसँग कम्पेयर गर्नको लागि हामी कलम चार्टलाई के गर्छौँ, युज गर्छौँ प्राय, होइन। जसरी इक्जाम्पलमा हेर्ने हो भने सेल्स अफ डिफ्रेन्ट प्रोडक्ट है, डिफ्रेन्ट प्रोडक्ट जसरी हामीले सेल गऱ्यौँ भने त्यसको सेलको क्याटेगोरिज र भ्याल्यु के छ डिफ्रेन्ट, होइन, कति कुन क्याटेगोरी कति सेल भएको छ त्यो कम्पेयर गर्नुको लागि हामी एज अ भर्टिकली कलम बारको रूपमा कलम चार्टलाई के गर्छौँ, युज गर्छौँ। बार चार्ट पनि similar to a column chart, column chart जस्तै हो, ती डेटाहरूलाई नै कम्पेयर गर्नको लागि नै यो पनि युज हुने हो। तर अलिकति के छ फरक भने त्यसलाई हामी भर्टिकल्ली, होइन, मा युज गर्छौँ कलमलाई भने बारलाई के गर्छौँ, हरिजेन्टलको रूपमा युज गर्छौँ, होइन। एक्स एक्सेस र why access के हुन्छ, फरक हुन्छ। जुन कलममा हुने एक्स एक्सेस वाइमा के अरे यो बार चार्टमा वाइ एक्सेसमा जान्छ, होइन, यी कुरा के हुन्छन् त्यसको फरक हुन्छन्, त्यो हामी पढ्नेछौँ। स्पेसली के को लागि युज हुन्छ भन्दा बार चार्ट भने compare categories, specially long name, धेरै लामो लामो नेमहरू छन् त्यसको लागि क्याटेगोरीलाई कम्पेयर गर्नको लागि बार चार्ट के गरिन्छ, युज गरिन्छ। जसरी इक्जाम्पलमा स्टुडेन्ट मार्क्स बाई सब्जेक्ट, होइन, स्टुडेन्टको मार्क्स कति आएछ प्रत्येक सब्जेक्टमा त्यो कुरा कम्पेयर गर्नको लागि हामी बार चार्टलाई के गर्छौँ, युज गर्छौँ। त्यस्तै line chart show a trend over a time, होइन, मैले पहिले नै भनिसकेँ।
इन्क्रिज डिक्रिज हैन, कस्तो भइराखेको छ सेल्सका कुराहरूदेखि लिएर पर्फर्मेन्सका कुरादेखि लिएर। यो के हो भने एउटा ट्रेन्ड फाइन्ड आउट गर्नुको लागि भनेको जसरी कस्तो ट्रेन्ड छ मन्थली, विकली, इयरली हैन, त्यो कुरा सो गर्नको लागि लाइन चार्ट के गरिन्छ, युज गरिन्छ। जसरी मन्थली सेल्स, प्रत्येक महिनाको सेल कस्तो भइराखेको छ त हैन, बढिरहेछ, घटिरहेछ, अथवा कुन महिना बढिरहेछ, कुन महिना घटिरहेछ, त्यो देखाउनुको लागि लाइन चार्ट के गरिन्छ, एकदम सुइटेबल हुन्छ। त्यस्तै pie chart, so a part of whole है, एउटा होल पार्टलाई त्यसलाई एउटा सेगमेन्ट सानसानो पार्टमा देखाउनुको लागि हामी पाई चार्ट युज गर्छौँ। एक्चुअली जस्तै मार्केट सेयर हैन, कुन सेयर कति पर्सेन्टेजको छ, पर्सेन्टेजहरूमा प्रायः यसलाई देखाइन्छ। जसरी बजेट अलोकेसनका कुराहरू हैन, पाई चार्टको के हुन्छ, प्रयोग हुन्छ। त्यस्तै डोनट चार्ट छ, सिमिलर टु पाई हैन, एकदम पाई चार्ट जस्तै हुन्छ, but with multiple data series. Data series चाहिँ नि धेरै राख्न सकिन्छ हैन, तर पाई चार्टमा अब धेरै राख्न राखिँदैन हैन, राख्यो भने त्यति राम्रो सुइटेबल हुँदैन। डोनट चार्ट युज गर्यो भने सेम त्यस्तै हुन्छ, तर धेरै डेटालाई के गरिन्छ, जसरी डिपार्टमेन्ट बजेट, प्रत्येक डिपार्टमेन्टको अलग अलग बजेट कति छ के छ हैन, त्यो देखाउनुको लागि। Area chart, so a trend and a total value over time है। एरिया चार्टले के गर्छ, एउटा ट्रेन्ड पनि देखाउँछ, टोटल भ्याल्यु ओभर टाइम, त्यो टाइममा कति भ्याल्यु भएको छ, के भएको छ हैन, त्यो कुरा पनि देखाउने काम गर्छ। जसरी एनुअल रेभेन्यू देखाउनु पर्यो भने हामी एरिया चार्ट के गर्न सक्छौँ, युज गर्न सक्छौँ। त्यस्तै स्क्याटर चार्ट, स्क्याटर चार्टले के काम गर्छ भने so relationship between two variable, दुईटा भेरिएबल बिचको रिलेसनसिप के छ, कस्तो छ भनेर देख्छ। जसरी हाइट र वेट हैन, यसरी यस्तो टाइपलाई हामी स्क्याटर चार्ट के गर्छौँ, युज गर्छौँ। Bubble chart, compare three variable, अब तिनवटा भेरिएबल हामीले कम्पेयर गर्नु पर्यो भने बबल चार्ट के गर्न सकिन्छ, युज गर्छ। जस्तै sales, profit and market size हैन, सेल्स, प्रफिट र मार्केट तिनवटालाई हामीले कम्पेयर गर्नु पर्यो भने we can use the bubble chart. Radar chart, compare multiple variables, अब धेरै भेरिएबललाई कम्पेयर गर्नु पर्यो भने ऱ्याडर चार्ट युज गर्छौँ। इक्जाम्पलमा हेर्न सक्नुहुन्छ इम्प्लोइज पर्फर्मेन्स, इम्प्लोइहरूको पर्फर्मेन्स निकाल्नु पर्यो भने ऱ्याडर चार्टै एकदम सुइटेबल हुन्छ है। त्यस्तै कम्बो चार्ट छ, कम्बाइन टु चार्ट टाइप, दुईटा चार्टलाई एउटै ठाउँमा देखाउनु पर्यो भने we can use the combo chart. जस्तै column, sales column and profit line, profit line र सेल्स कलमलाई एउटै ठाउँमा देखाउनु पर्यो भने we can use the combo chart. भनेको कम्बाइन डिफ्रेन्ट चार्टलाई एउटैमा कम्बाइन गरेर देखाउनुको लागि we can use the combo chart. ल, यी चार्ट अप्सनहरू हामी एक्सेलमा भेट्टाउन सक्छौँ र अहिले हामी अब प्र्याक्टिकलमा जान्छौँ र प्र्याक्टिकलमा हामी यो चारवटा चार्टलाई आज हामी प्र्याक्टिकली कसरी काम गर्छ त्यसको बारेमा हामी आज एक्सप्लेन गर्ने। ल, अब म तेस्रो उसमा जानेछु है। यदि तपाईँलाई यो च्यानल मनपर्छ भने please subscribe, like, comment, share गर्नुहोला र तपाईँको सब्सक्राइबले अझ मलाई हौसला आउनेछ र नयाँ भिडियोहरू म बनाउँदै जानेछु। अब म थ्योरी भन्दा पनि प्र्याक्टिकलमा जान्छु, प्र्याक्टिकलमा कसरी काम गर्ने भनेर। ल, प्र्याक्टिकलमा गएँ म। देख्न सक्नुहुन्छ मसँग एउटा के छ, टेबल छ, प्रोडक्ट र सेल युनिटको टेबल छ, सामसङ, एप्पल, जेएम, भिभो, एप्पो हैन। यो प्रोडक्ट मैले सेल यति यति भइरहेछ है। अब योलाई मैले कुन कति सेल हुन्छ भन्ने देखाउनुको लागि म दुईटै चार्ट बनाउने छु, कलम चार्ट र बाई चार्ट। यसमा मैले अलरेडी बनाएको छु, एकचोटि म यसलाई डिलिट गरेर फेरि तपाईँ सामु यो बनाउने नै छु है। कसरी बनाउने भन्ने कुरा हेर्न सक्नुहुन्छ। ओके, ल मैले यो कुन कुन अवस्थामा युज गर्छु, मैले यसलाई हटाएँ है, हटाएँ। ल फेरि म चार्ट बनाउँछु, कसरी बनाउने भन्ने, र कलम चार्ट, र कलम चार्ट कुन बेला हामी युज गर्छौँ भन्ने कुरा पनि छ, हेर्न सक्नुहुन्छ। When we can use this हैन। मैले यसलाई यता राखेँ। ल कुन बेला कहाँ युज गर्न सकिन्छ, when to use column chart. Column chart कहिले युज गर्न सकिन्छ भन्दाखेरि कम्पेरिङ प्रोडक्ट हैन, जब प्रोडक्टहरू कम्पेयर गर्नु पर्यो, कम्पेरिङ स्टुडेन्ट मार्क्स, स्टुडेन्ट मार्क्सलाई कम्पेयर गर्नु पर्यो। कम्पेरिङ डिपार्टमेन्ट पर्फर्मेन्स हैन, यस्तो पर्फर्मेन्स हामीले निकाल्नु पर्यो भने we can use the के युज गर्न सक्छौँ हामी? कलम चार्ट युज गर्न सक्छौँ है। त्यस्तै कम्पेरिङ मेनी डिपार्टमेन्ट, धेरै डिपार्टमेन्ट निकाल्नु पर्यो, ऱ्याङ्किङ इम्प्लोइ निकाल्नु पर्यो हैन, कम्पेयर कन्ट्री बाई पपुलेसन निकाल्नु पर्यो भने बार चार्ट युज गर्छौँ है। के चार्ट युज गर्छौँ? बार चार्ट। यसलाई पनि म यतै राख्छु। ओके, ल मैले यसलाई यता राखेँ। ल देख्न सक्नुहुन्छ। अब म कलम चार्ट पहिला ड्र गर्छु। अब कलम चार्ट कसरी ड्र गर्ने भन्दाखेरि ओके, यसलाई पनि हटाइदिन्छु म, अहिले मलाई आवश्यकता छैन। ओके, अब कलम चार्ट, पहिला कलम चार्ट कसरी गर्ने भने let's see, पहिला हामीले के गर्ने, यो टेबलमा भएको डेटालाई सिलेक्ट गर्ने है। यो डेटालाई सिलेक्ट गरिसकेपछि कहाँ जाने? इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि के गर्ने? अब चार्टमा जाने। चार्टमा अथवा सिधै यहाँ सेल अल चार्ट यसमा क्लिक गर्दा पनि हुन्छ, नभयो भने रिकमेन्डेड चार्ट छ यसमा क्लिक गर्दा हुन्छ है। अब यहाँ देख्न सक्छ this is what column chart हो है। यो कलम चार्टमा मैले क्लिक गर्यो भने you can get the this chart. This is what column chart है। यो के चार्ट हो? कलम चार्ट हो। ल देख्न सक्नुहुन्छ, this is what column chart है। कम्पेयर प्रोडक्ट, यो प्रोडक्टहरू यो हो, अनि चाहिँ नि त्यसको भ्याल्यु चाहिँ नि यो हैन, कुन प्रोडक्ट कति सेल भएको छ त्यो कुरा देखाउनलाई हामी कलम चार्ट के गर्यौँ, युज गर्यौँ। अब कलम चार्टको पनि के छ, कलम चार्ट यहाँ ए प्लसमा हामीले क्लिक गर्यो भने you can C access हैन, एक्सेस हामीलाई चाहियो भने हैन एक्सेसमा टिक गर्ने हैन, एक्सेस टाइटलहरू चाहियो भने एक्सेस टाइटलमा क्लिक गर्ने हैन। यो क्लिक गर्यो भने यहाँ यो एक्स एक्सेस, यो के अरे वाइ एक्सेस र एक्स एक्सेस हाम्रो के हुन्छ देखिन्छ है। This is X axis, this is Y axis. अब यहाँ के लेख्न सक्छ, sales unit you can write here है। यहाँ के लेख्न सक्नुहुन्छ, सेल्स युनिट है। सेल्स युनिट के छ त त्यो कुरा देखाउन सक्नुहुन्छ भने यतातिर के लेख्ने, यतातिर प्रोडक्ट के के हो है, के के प्रोडक्ट छ त्यो कुरा लेख्न सकिने भयो। ओके, ल यो प्रोडक्ट लेखेँ मैले, हेर्नुहोस् त सेल्स युनिट र प्रोडक्ट यो भनेको के गर्ने, यसमा क्लिक गरेर हामी के पाउँछौँ, X title, axis title, X axis र वाइ एक्सेसमा हामी के के लेख्ने भन्ने कुरा यहाँ देखाउनलाई हामी यो युज गर्छौँ। अब त्यसपछि चार्ट टाइटल भनेको माथि हामीले सेल्स युनिट भन्ने चार्ट टाइटल आएकै छ। अब जे दिँदा नि हुन्छ यो title, this is what already X के गरेको छ, क्लिक गरेका छौँ। हामीले डेटा लेभल पनि चाहियो भने we can click on data label है। यो डेटा लेभल भनेको कुन कति सेल भयो, 150 170 डेटा पनि देखाइदिन्छ। डेटा टेबल भनेको तल हामीलाई यो टेबल यस्तो चाहिएको, त्यो टेबल यतै चाहियो भने यसरी टेबल पनि हामी युज गर्न सक्छौँ, तर मलाई चाहिँदैन। एरर बार्सहरू चाहियो भने एरर बार्सहरू पनि युज गर्न सक्छौँ। त्यस्तै ग्रिड लाइन भनेको यो ग्रिड लाइन हामीलाई चाहिएको छ भने ग्रिड लाइन गर्ने, चाहिँदैन भने यसलाई हटाइदिने, ग्रिड लाइन पनि चाहियो। तर ग्रिड लाइन युज गर्दा यदि हामीले यो डेटा लेबलहरू नराख्यो भने ग्रिड लाइन एकदमै इम्पोर्टेन्ट छ, तर डेटा लेबल राखिसक्यो भने ग्रिड लाइनको त्यति आवश्यकता चाहिने छैन, नराख्दा नि यो थाहा हुन्छ 150 हो 170 हो भन्ने सबै थाहा हुन्छ। यदि मैले डेटा लेबल राखिनँ भने you can use this grid line use गर्न सकिन्छ। अब यहाँ 150 यो हो भन्ने थाहा भयो, यो कति हो भन्ने कुरा पनि यसरी थाहा पाउन सक्छ, त्यही भएर ग्रिड लाइन। त्यस्तै हैन, अब अरू के चाहियो त हामीलाई लेजेन्ड है, लेजेन्ड चाहियो भने यता सेल्स युनिट भन्ने यो के हो त, यो सेल्स युनिट हैन, यो भने त्यो लेजेन्ड देखाउनुको लागि पनि हामी सेल्स यो this is the sales unit यहाँ देखाए, this is what legend, हामी लेजेन्डमा क्लिक गर्यो भने। अनि ट्रेन्ड लाइन, कस्तो ट्रेन्ड छ त, अब इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ कि हैन, कस्तो भइरहेछ त्यो ट्रेन्ड लाइन देखाउनुको लागि पनि हामी युज गर्छौँ। र यसको अन्य कुराहरू पनि छ, यहाँ कलरहरू चेन्ज गर्न सक्नुहुन्छ हैन, स्टाइल कस्तो टाइपको स्टाइलको चाहियो, यस्तो चाहियो कि हैन, यस्तो चाहियो कि यस्तो चाहियो हैन, डिफ्रेन्ट स्टाइलको पनि हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। This type of style पनि हामी के गर्न सक्छौँ, यहाँ थुप्रै छ, यस्तो चाहियो भने यस्तो, यस्तो चाहियो भने यस्तो है, सबै टाइपको स्टाइल पनि हामी पाउन सक्छौँ चार्टको। अनि कलर, हामीलाई डिफ्रेन्ट कलर चाहियो है, कस्तो टाइपको कलर चाहियो, यो कलर चाहियो भने यसमा क्लिक गर्न सक्नुहुन्छ है। यसमा पहिला क्लिक गर्ने, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। ओके, यस्तो चाहियो भने यस्तो कलर युज गर्न सक्नुहुन्छ, यस्तो चाहियो भने यस्तो, जुन कलर तपाईँलाई चाहिन्छ चार्टको त्यो युज गर्न सकिन्छ। अर्को छ हामीसँग this one हैन। अब फिल्टर पनि गर्न सकिने हो हैन, क्याटेगोरी सेल अल छ हैन, यसलाई हटाउनु पनि सकिने हो, जुनलाई हटायो हैन। यो सबै भ्याल्युजहरू र नेमहरू पनि हामी देख्न सक्छौँ, रो र कलम। ओके, नत्र यहाँबाट नभयो भने डाइरेक्ट यताबाट पनि गर्न सक्नुहुन्छ। डिजाइन जस्तो चाहियो यो स्टाइल हो, यो स्टाइल तपाईँ युज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। ओके, योभन्दा बाहेक चेन्ज कलर गर्नु पर्यो भने यसमा क्लिक गरेर पनि चेन्ज कलर गर्न सक्नुहुन्छ माथिबाट पनि। ओके, त्यसपछि हाम्रो क्विक लेआउटहरू हामीलाई डिफ्रेन्ट चाहियो भने लेआउटहरू पनि फरक फरक पाउन सक्छौँ, देख्न सक्नुहुन्छ। यो डिफ्रेन्ट लेआउटहरू छ हैन। यसरी हामी के गर्न सक्छौँ हैन, यसलाई इन्क्रिजिङ अर्डरमा चाहियो हामीलाई हैन भने फर्स्ट कम त्यसपछि बढ्दा बढ्दै जाने टाइपको के छ, यसलाई एसेन्डिङ डिसेन्डिङ गर्नु पर्यो भने के गर्ने, सेल्सलाई एसेन्डिङ गरिदिने, एसेन्डिङ के अरे लार्जेस्ट स्मलेस्ट टु लार्जेस्ट गरिदिन्छु। अनि स्मलेस्ट टु लार्जेस्ट गऱ्यो भने के हुन्छ, आइहाल्छ। यहाँ सर्टमा जाने, सर्टमा गइसकेपछि स्मलेस्ट टु लार्जेस्ट, यहाँ हेर्नुहोस् सानोबाट ठुलो सबै के आयो, डेटा आयो 140, 150, 170 हैन। यसरी पनि के गर्न सकिन्छ, युज गर्न सकिन्छ। यो हो कलम चार्ट। हेर्नु कम्पेयर प्रोडक्ट हैन, प्रोडक्ट र हैन प्रोडक्टहरूलाई कम्पेयर गर्नको लागि जस्तै भिभो कति सेल भयो, स्यामसङ कति भयो हैन, यो क्याटेगोरी हो नि हैन, यसलाई कम्पेयरिङ गर्नको लागि। जस्तै कम्पेयरिङ स्टुडेन्ट मार्क्स, अब स्टुडेन्ट मार्क्स छ भने त्यसलाई कम्पेयरिङ गर्नको लागि, कम्पेयरिङ डिपार्टमेन्ट पर्फर्मेन्स, डिपार्टमेन्ट performance कस्तो छ भन्नको लागि हामी के गर्छौँ, कलम चार्ट युज गर्छौँ। ओके, अब त्यस्तै गरेर हामी के युज गर्छौँ, we can use the bar chart use गर्छौँ। अब यसै बार चार्ट भनेको लङ नेमको लागि हो, सेम कम्पेयर नै हो यो क्लिक गर्ने, तर के को लागि अलिकति लेन्थी अलिक ठुलोलाई के हुन्छ युज गर्छौँ। यहाँ हेर्नु कम्पेयर मेनी डिपार्टमेन्ट, धेरै डिपार्टमेन्टहरू कम्पेयर गर्नु पऱ्यो भने we can use the bar chart. त्यस्तै ऱ्याङ्किङ इम्प्लोइको ऱ्याङ्किङ निकाल्नु पऱ्यो भने we can use the bar chart. Comparing country by population हैन, प्रत्येक कन्ट्री बाई पपुलेसन निकाल्नु पऱ्यो भने we can use the bar chart. अझै लेन्थ अलिक ठुलो छ भने त्यसको लागि हामी के युज गर्छौँ, बार चार्ट युज गर्छौँ। ल, बार चार्टको लागि पनि हामीले के गर्ने, डेटालाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि केमा जाने, इन्सर्टमा जाने, फेरि ती रिकमेन्डेड चार्टमा जाँदा नि हुन्छ, यसमा जाँदा नि हुन्छ है। म कहाँ गएँ, रिकमेन्डेड चार्टमा गएँ। अब रिकमेन्डेड चार्टमा गइसकेपछि हामीलाई के चाहिएको छ, यो चाहिएको हो है। This is what bar chart. यो के हो, बार चार्ट देख्न सक्नुहुन्छ है। यस्तोलाई हामी के भन्छौँ, बार चार्ट हुन्छ। A clustered bar chart is used to compare a value across a few category, used when the chart show a duration or when the category text is long. Okay गरेँ मैले, ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ के आयो हामीसँग, कुन चार्ट आयो, सेलको चार्ट आयो। कुन फर्ममा आयो, बार चार्ट भन्छ है। बार चार्ट कहिले चाहिन्छ भनेको थिएँ मैले हैन, कम्पेरिङ मेनी डिपार्टमेन्ट। तर अहिले मैले त सामान्य यी नै यो प्रोडक्टहरूलाई नै कम्पेयर गर्नुको लागि मैले बार चार्ट युज गरेको छु, तर अलिअलि ठुल्ठुलो डेटाहरूको लागि के गरिन्छ, बार चार्ट युज गरिन्छ है प्राय। अब बार चार्ट पनि सेम तरिका हो, जसरी हामीले यसलाई चेन्ज गऱ्यौँ त्यसै गरेर तपाईँ यसलाई पनि के गर्न सक्नुहुन्छ, यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर जे जे चाहियो हामी त्यो त्यो चेन्ज गर्न सक्छौँ यो पनि है। ओके, त्यस्तै गरेर यहाँ स्टाइलहरू चेन्ज गर्न सक्छौँ, जस्तो स्टाइल चाहियो त्यस्तो स्टाइल के गर्न सकिन्छ, युज गर्न सकिन्छ। ओके, ल यो भयो हाम्रो कलम चार्ट र बाई चार्ट है, बार चार्ट। कलम चार्ट र बार चार्टले कसरी काम गर्छ भन्ने कुरा हामी यहाँ सिक्यौँ हैन। यिनीहरूले के के काम गर्छ, कस्तो काम गर्छ भन्ने कुरा देख्न सक्नुहुन्छ। अहिले सानो डेटा लिएर हामीले के गर्यौँ, काम गर्यौँ। अब त्यस्तै पाई चार्ट, पाई चार्ट भनेको के हो र यो कुन बेला युज हुन्छ, कहिले युज गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। मैले अलरेडी गरेको छु, यसलाई मैले के गरिदिएँ, डिलिट गरिदिएँ। एउटा सिम्पल डेटा लियौँ, पर्सेन्टेजको सेयर हामीसँग, जसरी स्यामसङको 20% सेयर छ, एप्पलको 15%, जिएमको 20%, भिभोको 30%, ओप्पोको 20% छ भने अब हामी यस्तो पर्सेन्टेजलाई, पोर्सनलाई पाई चार्टमा के गर्छौँ, देखाउने काम गर्छौँ है। पाई चार्ट देख्न सक्नुहुन्छ। अब यसको लागि के गर्ने, फेरि I have to be select this one है। यो टेबललाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि रिकमेन्डेड चार्ट युज गर्न सक्नुहुन्छ हैन। रिकमेन्डेड चार्टमा यहाँ देखायो, यहाँ देखाइसक्यो के छ पाइ चार्ट this one. नभयो भने अल चार्टमा जाने है। अल चार्टमा यहाँ देख्न सक्नुहुन्छ सबै चार्टहरू है। जुन चार्ट चाहियो त्यो चार्टमा क्लिक गर्न सक्नुहुन्छ। ओके, मैले के गरेँ, रिकमेन्डेडबाट एउटा चार्ट पाइ चार्टले पाइ चार्टमा ओके गरेँ। अब पाइ चार्ट भनेको यस्तो टाइपको आयो हामीसँग हैन। मार्केट सेयरको लागि, बजेट अलोकेसनको लागि, एक्सपेन्स डिस्ट्रिब्युसन गर्नको लागि, इलेक्सन रिजल्टहरूको लागि हामी के युज गर्छौँ, पाइ चार्ट युज गर्छौँ भनेर बुझ्ने। अब यो डेटालाई पनि हामीले देखाउनु पर्यो भने यसमा राइट क्लिक गर्ने, डेटा लेभलहरू हामी देखाउन सक्छौँ, तर यसमा के हुँदैन, एक्स एक्सेस why access हुँदैन है। एक्स एक्सेस र why access हुँदैन यसमा पाइ चार्टमा। र यसको पनि हामीलाई डिफ्रेन्ट चार्ट टाइपको चार्ट चाहियो भने यहाँ हेर्न सक्नुहुन्छ कुन तपाईँलाई मनपर्छ हैन। यस्तो मनपर्छ भने यस्तो, यस्तो मन पर्यो भने यस्तो है, जस्तो मनपर्छ त्यस्तो के गर्न सकिन्छ, सिलेक्ट गर्न सकिन्छ है त। ल, मैले के गरेँ, यस्तो टाइपको सिलेक्ट गरेँ। ओके, त्यसै कलर चेन्ज गर्नु पर्यो भने कलर पनि चेन्ज गर्न सक्छौँ है। है, कलर पनि के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। ल है, अब यसरी ल यो गर्यो भने यस्तो टाइपको आउँछ है। यसरी पाइ चार्ट पनि के गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ है त। ओके, र यसलाई पनि हामीले अब अर्डर वाइज मिलाउने भयो। अर्डर वाइज गर्ने, सर्ट गर्ने, राइट क्लिक गर्ने, यसमा यहाँ सर्ट छ, फिल्टर छ। हामीलाई थोरै पार्ट मात्र देखाउनु पर्यो भने सर्ट फिल्टरहरू युज गरेर पनि देखाउन सकिन्छ। त्यस्तै गरेर अर्को छ हामीसँग लाइन चार्ट। ओके, लाइन चार्टको पनि मैले यता गरेको छु, यसलाई मैले हटाएँ। अब लाइन चार्ट कहिले युज गरिन्छ भन्दाखेरि मन्थली सेल्सहरूको रिपोर्ट निकाल्नु पर्यो, ट्रेन्ड निकाल्नु पर्यो, मन्थली सेल कस्तो भएको छ त, स्टक प्राइस कस्तो भएको छ, टेम्परेचर चेन्ज कस्तो भएको छ, ट्रेन्ड कस्तो छ, योभन्दा गत महिनाको लास्ट इयरको कस्तो, लास्ट मन्थको कस्तो थियो, अहिले कस्तो छ हैन। त्यो एउटा ट्रेन्ड फाइन्ड आउट गर्नको लागि हामी temperature, stock price, monthly sales हैन, पपुलेसन ग्रोथको लागि हामी के गर्छौँ, लाइन चार्टलाई युज गर्छौँ भनेर बुझ्ने। अब यसको लागि पनि हामीले we have to be select this table, हामीले सिलेक्ट टेबल गर्ने, कहाँ जाने, इन्सर्टमा जाने, अनि रिकमेन्डेड चार्टमा, रिकमेन्डेडमा पायो भने लाइन चार्ट युज गर्ने, होइन भने अल चार्टमा गएर you can get here line chart, यहाँ पाउन सक्नुहुन्छ लाइन चार्ट। ओके, अब मैले यसमा लाइन चार्टमा क्लिक गरेँ भने you can get this one. Okay, okay गऱ्यो भने आउँछ है। यसरी एउटा के भन्छ, अब यसमा पनि हामीले यसलाई डिफ्रेन्ट टाइपको बनाउनु पर्यो भने के के राख्ने, डेटा राख्न चाहनुहुन्छ भने डेटा राख्ने है, एरर बार राख्ने अथवा लेजेन्ड राख्ने, ट्रेडिसनल राख्ने, के राख्ने त है। एक्सेस राख्नुहुन्छ एक्सेस टाइटल बार राख्न सक्नुहुन्छ, डेटा लेभल राख्न सक्नुहुन्छ, डेटा टेबल राख्न सक्नुहुन्छ, एरर बार राख्न सक्नुहुन्छ, लेजेन्ड राख्न सक्नुहुन्छ। लेजेन्ड भनेको यो साइडमा यो सेल्स आइसक्यो नि। ओके, ट्रेन्डिङ राख्न सक्नुहुन्छ। यो ट्रेन्डिङ भने कसरी भइरहेछ त, बढिरहेछ कि घटिरहेछ भन्ने हो। अप डाउन बार राख्न सक्नुहुन्छ है। यसरी हामी एउटा लाइन चार्ट पनि के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। र यसको फेरि हामीलाई चार्ट पनि डिफ्रेन्ट टाइप छ, एउटा चार्ट के गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ। यहाँ एक्स एक्सिसको नाम राख्ने, यहाँ के अरे यहाँ वाइ एक्सिसको नाम, यहाँ एक्स एक्सिसको नाम, you can write yourself, आफै लेख्न सक्नुहुन्छ। ओके, र अर्को हामीलाई कलर चेन्ज चाहियो भने कलर पनि यहाँबाट के गर्न सकिन्छ, युज गर्न सकिन्छ। र यो के हो भने यहाँ हामीले डेटा चेन्ज गऱ्यो भने डेटा पनि चेन्ज हुन्छ। हेर्नु है, म 300 हान्छु है, यसको 300 हान्दाखेरि डेटा पनि सिधै के गयो, माथि गयो है, इन्क्रिज नै भयो। ओके, डेटामा हामीले जे राख्दै गयो त्यहाँ के हुन्छ, चार्ट पनि चेन्ज हुँदै जान्छ। ओके, आजको क्लासमा हामी यति गर्छौँ र अर्को क्लासमा अब अन्य चार्टहरूको बारेमा म स्लाइडहरू लिएर आउने नै छु, प्रतीक्षा गर्नुहोला। Thank you, धन्यवाद।